दार्चुलाको मालिकार्जुन गाउँपालिका वडा नम्बर 3 बसेडी ओखरपानी इजरमा चितुवा पासोमा परेको छ। आइतबार राति 9 बजेतिर स्थानीयले थापेको पासोमा चितुवा परेको हो। चितुवा पासोमा परेको बारे डिभिजन वन कार्यालयलाई बिहान 6 बजेतिर जानकारी प्राप्त भएको डिभिजन वन कार्यालय दार्चुलाका प्रमुख परमानन्द कुँवरले बताउनुभयो। डिभिजन वन कार्यालय दार्चुलासँग उद्धारको लागि सामग्री र विशेषज्ञ जनशक्ति नभएकाले कञ्चनपुरको शुक्लाफाटा राष्ट्रिय निकुञ्जको उद्धार टोलीलाई बोलाइएको उहाँले बताउनुभयो। बाली जोगाउन स्थानीयले बदेलको लागि थपेको ग्याबिन तारको पासोमा चितुवा परेको उहाँले बताउनुभयो। शुक्लाफाटाबाट विशेषज्ञ उद्धारकर्ताको टोली सामग्री सहित हिँडिसकेको कुँवरले जानकारी दिनुभयो। अहिले उक्त क्षेत्रमा प्रहरी निरीक्षकको नेतृत्वमा प्रहरी टोली पनि खटिएको जिल्ला प्रहरी कार्यालय दार्चुलाका प्रहरी निरीक्षक तथा सूचना अधिकारी हेमराज भट्टले जानकारी दिनुभयो। डिभिजन वन कार्यालयसँग उद्धारको लागि विशेषज्ञ जनशक्ति र आवश्यक सुरक्षा सामग्री समेत नहुँदा यसअघि गत वर्ष पासोमा परेको चितुवा मरेको थियो। गत वर्ष फागुनमा लेकम 3 लालीमा पासोमा परेको चितुवाको 3 दिनसम्म उद्धार नहुँदा चितुवा पासोमै मरेको थियो। पटक पटक जंगली जनावर पासोमा पर्ने तर वन कार्यालयले उद्धारको लागि सामग्री र आवश्यक जनशक्ति व्यवस्थापन गर्न नसक्नु लज्जास्पद विषय भएको स्थानीयहरूको भनाइ छ।